सैन्य कुपछि हिरासतमा राखिएको म्यानमारकी प्रजातन्त्रवादी पूर्व नेत्री आङसान सुकीलाई नजरबन्दमा राखिने भएको छ। म्यानमारको जुन्ता प्रमुखबाट राष्ट्रपति बनेका मिन आङ लाइङले अपदस्थ नेत्री सुकीको सजाय कटौती गर्दै उनलाई तोकिएको घरमा नजरबन्दमा राख्न आदेश दिएका हुन्। पछिल्लो 33 वर्षसम्म जेल सजाय सुनाएकी सुकीको सजाय क्रमशः घटाउँदै 18 वर्षमा ल्याइएको छ, जस अन्तर्गत उनले अझै 13 वर्षभन्दा बढी समय नजरबन्दमै बिताउनु पर्नेछ। बौद्ध पर्वसँग सम्बन्धित ठूलो कैदी माफीको अंशको रूपमा उनको जेल सजाय घटाएको घोषणा गरेका थिए। राज्य सञ्चालित मिडियाले 11 विदेशी सहित 1519 कैदीहरूलाई दिएको आममाफीको अतिरिक्त बाँकी दोषी ठहरिएका कैदीहरूको सजाय घटाएको बताएको छ। 80 वर्षकी सुकीले राजधानी नेपितावको अज्ञात स्थानमा आफ्नो जेल सजाय भोगिरहेकी थिइन्। यता उनलाई राष्ट्रपति लाइङले सजाय घटाएर घरमा नजरबन्दमा राख्ने आदेश दिएसँगै सुकीका वकिलहरूले उनलाई 3 वर्षभन्दा बढी समयदेखि नदेखेको दावी गरेका छन्। उनको परिवारले 2 वर्षभन्दा बढी समयदेखि उनीसँग कुनै सम्पर्क राखेको छैन। सुकीको राजनीतिक यात्रा जति प्रेरणादायी थियो, पछिल्लो समय त्यति नै विवादास्पद पनि बनेको छ। फेब्रुअरी 2021 को सैन्य कुपछि घातक गृहयुद्ध सुरु भएदेखि सुकीलाई जुन्ताले हिरासतमा राखेको थियो। सेनाले उनको नेसनल लिग फर डेमोक्रेसी नेतृत्वको सरकारबाट सत्ता कब्जा गरेको थियो। त्यसबेला उनको दोस्रो कार्यकालका लागि शपथ ग्रहण हुने कार्यतालिका थियो। सुकीलाई सुरुमा 2022 को अन्त्यतिर भड्काउने, भ्रष्टाचार, चुनावी धोखाधडी र म्यानमारको आधिकारिक गोप्य ऐनको उल्लङ्घन लगायतका आरोपमा 33 वर्षको जेल सजाय सुनाइएको थियो, जसलाई राजनीतिक रूपमा प्रेरित भनेर व्यापक रूपमा निन्दा गरिएको थियो। यद्यपि पछि सजायलाई 27 वर्षमा घटाएको थियो। त्यसअघि 15 वर्षभन्दा बढी समयसम्म घरमै नजरबन्दमा राखिएकी थिइन्। त्यसबेला उनलाई याङ्गुनको इन्या तालमा रहेको उनको पारिवारिक निवासमा राखिएको थियो। त्यस्तै उनी विश्वकै सबैभन्दा प्रसिद्ध राजनीतिक बन्दी बनिन्। 2017मा मुस्लिम रोहिङ्ग्याहरूको विरुद्ध सेनाले गरेको अत्याचारलाई लिएर अन्तर्राष्ट्रिय न्याय अदालतमा नरसंहारको आरोप विरुद्ध म्यानमारको बचाउको नेतृत्व गर्ने उनको निर्णयले उनको सन्त जस्तो अन्तर्राष्ट्रिय छविलाई नराम्रोसँग कङ्कलित बनायो। एक समय लोकतान्त्रिक प्रतीक मानिएकी सुकीलाई त्यसपछि आलोचनाको केन्द्रमा राखियो। 1988को जनआन्दोलनपछि उनी प्रजातन्त्रको पक्षमा खुलेर उभिन् र नेसनल लिग फर डेमोक्रेसी स्थापना गरी नेतृत्व गरिन्। उनलाई म्यानमारको स्वतन्त्रता आन्दोलनका प्रमुख नायक पनि मानिन्छ। 1990को चुनावमा उनको पार्टीले भारी जित हासिल गरे पनि सेनाले सत्ता हस्तान्तरण अस्वीकार गर्दै उनलाई वर्षौंसम्म नजरबन्दमा राख्यो। उनको सङ्घर्षलाई अन्तर्राष्ट्रिय समुदायले उच्च सम्मान साथ सुकीलाई 1991मा नोबल शान्ति पुरस्कार प्रदान गरियो। म्यानमारका तत्कालीन शासकहरूले लोकतान्त्रिक सुधारहरू लागू गरे पनि सन् 2015मा आङ सान सुकी सत्तामा आइन्। त्यसअघि उनले लोकतन्त्र समर्थक कार्यकर्ताको रूपमा दशकौंसम्म सैन्य शासन बिताइन्। सुकी पुनः सैन्य शासनको नियन्त्रणमा सीमित भएकी छन्। म्यानमारमा जारी द्वन्द्व, राजनीतिक अस्थिरता र मानव अधिकार उल्लङ्घनबीच उनको भविष्य अझै अनिश्चित देखिन्छ।